नयाँ सरकार एउटा सत्ता समीकरण भएदेखि चाहिँ निकै राजनीतिमा तरङ्ग आइरहेको छ। उता बङ्गलादेशमा चाहिँ देशकी प्रधानमन्त्री शेख हसिनालाई देश नै छाड्नुपर्ने अवस्था देखियो, देश छाडेर भारतकै शरणमा पुगिन्। अहिले चौतर्फी विवाद नै छ त्यो कुराहरू पनि। र त्यो जुन बङ्गलादेशको घटनालाई लिएर नेपालमा पनि एउटा राजनीतिमा छुट्टै एउटा तरङ्ग आइरहेको छ। अब नेपालको अवस्था पनि के हुने हो, कसो हुने हो भनेर सबैको जनआवाज उठिरहेको छ, जनताहरूमा चिन्ता त्यो बसिरहेको छ। कसरी हेर्नु भएको छ सर?
स्वाभाविक कुरा हो। अब हामी त काठमाडौँको लगभग मुटुमै बसिरहेछौँ होइन, यो आन्दोलन हुने ठाउँबाट छिचोल्दै आउनुपर्ने हुन्छ यतापट्टि होइन।
हजुर।
विभिन्न पत्रकार सम्मेलनमा पनि म पुगिरहेको छु। अहिले त्यस्तै छ कुराहरू होइन। मेन कुरा चाहिँ एउटा शीर्षक हुन्छ क्या, किनभने अब तपाईँको बङ्गलादेशमा कसरी चाहिँ त्यो कार्यकालै जुन हिसाबको चाहिँ सरकारै उड्यो होइन, त्यो हिसाबले त्यहाँको मान्छे कसरी एग्रेसिभ भएर कस्तो धेरै त्यहाँको योगदान छ नि त होइन, उहाँहरूको बुदाहरू पनि छ त्यो हिसाबले होइन।
हजुर हजुर हजुर
अब ठ्याक्कै फोटोकपी गरेर त्यस्तो कुरालाई चाहिँ यहाँ 10 वर्ष जनयुद्धमा त त्यत्रो चाहिँ सङ्घर्ष गर्नु पर्यो सत्ता चेन्ज गर्नुको लागि होइन, बल्ल बल्ल भयो होइन। लडाइँ झगडाले गर्दाखेरि दुनियाँले गर्दाखेरि कति मान्छेहरूले ज्यान दिनु पर्यो, 17,000 मान्छेले मर्नु पर्यो होइन।
हजुर,
62 63 आइसकेपछि फेरि एउटा सत्ता चेन्ज भयो।
चेन्ज भयो।
62 63को आन्दोलनमा तपाईँहरूले अनुभव गर्नु भएको छ कि छैन? मैले त प्रत्यक्ष यही आँखाले अनुभव गरे हो होइन। त्यो 2-4 हजार 5 हजार मान्छेले यो आन्दोलनलाई यो सत्ता चेन्ज गर्नलाई खासै सकिँदैन
हजुर, जुन बङ्गलादेशकै अवस्था सिर्जना गर्छौँ र यो देशका नेताहरूलाई लखट्नै पर्छ, लखटेरै छाड्छौँ भनेर हिजो चाहिँ केही युवाहरूले आन्दोलन नि गरे, तर उनीहरूको आन्दोलन बिचमै तुइयो देखियो होइन।
हो।
बिचमा चाहिँ हेर्दै गर्दा चाहिँ त्यो आन्दोलनकारी नै बिच फुट आयो, त्यही बिचमा चाहिँ कसरी हेर्नु भएको छ?
यो कस्तो हुन्छ भने पहिला तपाईँको भिजन र मिसन के हो त्यसलाई चाहिँ कोअपरेट गर्नु पर्यो क्या होइन। म पनि त्यो पत्रकार सम्मेलनमा भाग लिन त्यहाँ गएको हो होइन। तर कस्तो हुन्छ भने तपाईँको मार्क्स मेन कुरा जम्मा गर्नु पर्यो। त्यो मार्क्स जम्मा गर्नुको लागि चाहिँ पहिला उनीहरूसँग चाहिँ खाका तयार हुनु पर्यो, के के उद्देश्यको साथ चाहिँ हामी यो आन्दोलन गर्दैछौँ त क्या, त्यो त पहिला क्लियर आउनु पर्यो नि त।
हजुर,
फिकेसन त क्लियर आएन भने त अनि
आउनु पर्यो, जनतालाई बुझाउनु पर्यो। जुन अहिले त जुन पछिल्लो समय चाहिँ हाम्रा देशका ठुला दलका नेताहरूले हाम्रा देशका जनताहरूलाई एउटा उनीहरूको नजरमा त्यही एमाले, काङ्ग्रेस, माओवादीकै भरिदिएका छन् उनीहरूको बुद्धिमा होइन। पहिला त जनतालाई सचेत बनाउनु पर्छ होला नि।
त्यही त। अब पहिलाको जस्तो 17,000 मान्छे मर्नुपर्छ, 62 63को जस्तो आन्दोलन हुनुपर्छ भन्ने कुरा होइन क्या अहिलेको सत्ता चेन्ज गर्नुको लागि। अब त्यस्तो होइन कि, किनभने हिजो 62 63मा पनि कम पढेको मान्छेहरू थियो र युवाहरू अलिक बेसी नै नेपालमा थियो, तर त्यति एजुकेटेड युवाहरू थिएन र मान्छेहरूले चाहिँ त्यो आन्दोलनमा होमिनु गएन होइन।
हजुर,
अब अहिले चाहिँ कस्तो हुन्छ भने सबैको हातमा डिग्रीको सर्टिफिकेट भइसकेको छ, मैले कतिचोटि तपाईँहरूसँग बारम्बार भनिसकेको छु होइन। अब किनभने बन्दुकले होइन डट पेनले सत्ता चेन्ज हुन्छ होइन। तर यस्तो एग्रेसिभली तातै खाउँ जलै मरौँ हुनेवाला केही पनि छैन, हुँदा पनि हुँदैन मेरो विचारले होइन। किनभने
देखियो हिजो त युवाहरूले तातै खाउँ जसलाई मरौँ।
त्यसरी पनि हुँदैन, किनभने तपाईँको जनआन्दोलन जस्तो ल्याउनलाई, सत्ता चेन्ज गर्नु जस्तो ल्याउनलाई छ नि, जब काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको जनताहरूले साथ दिँदैन नि, केही हुनेवाला छैन के। बाहिरबाट त 5,000 मान्छे आउला नि त।
खास ती हिजोका युवाहरूले समन्वय गर्न नचाहेका होलान् कि, साथ नदिएको होला कि, कसरी चाहिँ जुन सत्ता नै चेन्ज गर्छौँ भनेर उभिए होला नि त आन्दोलन।
तपाईँलाई म एउटा कुरा प्रश्न गरौँ यो मिडियाबाट होइन।
हजुर
मैले पनि अब आज त कमसेकम यो 8-10 दिनको पिरियडमा धेरै कुराहरू बुझिसकेको छु होइन। पहिला चाहिँ कस्तो भने उद्देश्य नै क्लियर छैन क्या, तपाईँको माग नै क्लियर छैन क्या। अब तपाईँ स्वतन्त्र युवाहरू आउनु पर्यो मेन कुरा होइन, केही बुदाहरू ल्याउनु पर्यो क्या।
हजुर हजुर,
अब यहाँ बुदा कस्तो छ भने सबै कुरा एकैचोटि चाहिँ आउट गर भनेर पनि त मिलेन नि त।
मिलेन।
अब किनभनेदेखि तपाईँको चाहिँ कुलमानको मेन फन्डा छ यहाँ, ठिक? कुलमानलाई नचलाइयोस् होइन, कुलमानलाई चलाउनु भन्दा अगाडि देशमा चाहिँ कतिवटा भ्रष्टाचारको थानहरू छ त, त्यो भ्रष्टाचारहरूको थान चाहिँ केही पनि नगर्ने।
यो आन्दोलन त कुलमानकै विषयलाई लिएर सुरुवात भएको थियो नि, तर अहिले चाहिँ जुन आन्दोलनलाई चेन्ज गरेर भ्रष्टाचारको विरुद्धमा भनेर सारियो, पछि सत्ताको विरुद्धमा सारियो,
खोइ त काहीँ केही तपाईँले सिङ्गो भाँचेको देख्नुभयो त?
देखिएन
काहीँ नेताहरूलाई त्यो हात्तीलाई यसो कोट्याउँदा थाहा पाउँदैन नि, त्यही त भएको छैन होइन।
भयो।
भएको के त यो भनिसकेपछि तपाईँको त्यो भिजनै क्लियर नभइसकेपछि त्यो हुनेवाला पनि केही छैन क्या।
यसो हेर्दाखेरि त बुझ्दै गर्दाखेरि त अब राज्य सत्ता चलाउने नेताहरू पनि उस्तै, त्यहाँ रोडमा माइतीघरमा गएर उफ्रिने केही युवाहरू पनि एकै एकै देखियो होइन र?
त्यस्तो अब मैले त त्यस्तो दमदार त्यस्तो केही पनि देखेको थिएँ, त्यो गाडाङ उभिएर उठेर हुनेवाला पनि केही छैन होइन। एउटा शीर्षक गतिलो चाहिएको छ। अब त्यहाँ धेरै मैले के देखेको छु भनेदेखि तपाईँको वादीहरू छन् क्या।
हजुर
जस्तो म त एउटा स्वतन्त्र युवा हो नि, मलाई कुनै पार्टीहरूले छुँदैन क्या, मलाई राजावादीले पनि छुँदैन, एमाले छुँदैन, माओवादी कसै वादीले छुँदैन।
हजुर,
म चाहिँ त्यहाँबाट फ्रस्ट्रेसन भएर आएको एउटा युवा हो नि त।
छुँदैन।
यस्तो युवाहरूको जमात हुनु पऱ्यो क्या त्यहाँ। अब त्यहाँ कतिजनाले साथ दिएको छ भने तपाईँको राजावादीहरू त्यहाँ मैले देखेको छु, तपाईँको 60% राजावादी साथीहरू छ त्यहाँ होइन। अब
90% भन्दै थिए हिजो त उफ्रिँदै थिए,
ल भन्नु न, ल 60% मात्रै भन्नु क्या। अब उहाँहरूलाई माइक दियो भने के भन्नुहुन्छ त? राजा ल्याऊ देश बचाऊ भन्ने हो नि त। अब देश हो, अब देशमा कति छ, 75% मान्छेले राजा चाहँदैन क्या, 25%ले मात्रै राजा चाहन्छ क्या।
उहाँको त एजेन्डै त्यही हो, राजा ल्याऊ देश बचाऊ चाहन्छ।
भनेपछि त्यो 75%ले त त्यो आन्दोलनलाई मन पराएन नि त। अनि कसरी तपाईँको मिसन पुरा भयो त? आन्दोलन सक्सेस कसरी हुन्छ त? त्यहाँ कसैको खोल ओढेर आउने नै होइन क्या, निट एन्ड क्लिन आन्दोलन कस्तो हुन्छ म एकचोटि ट्राई गर्छु क्या। अब मेरो खाकाहरू हुन्छ दुई चारवटा होइन,
तपाईँ त्यसो भए अब आज देखाइदिनुहुन्छ आन्दोलन कस्तो हुन्छ भनेर, देखाउन तयार हुनुहुन्छ अगाडि?
म ठुलो कुरा गर्दिनँ, म हेर्नुहोस् ठुलो कुरा म गर्दिनँ, ठुलो कुरा म गर्दै गर्दिनँ, तर एउटा मिसन भिजन एउटा खाका चाहिँ हुन्छ क्या।
हजुर, सडकमा उत्रिँदै हुनुहुन्छ तपाईँ।
राज्यमा सबैभन्दा करप्सन के हो? भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार
तर यहाँ त भ्रष्टाचारको कुरा, भ्रष्टाचारको विरुद्धमा त संसददेखि सडकदेखि सबै ठाउँमा आवाज त उठि नै रहेको। भ्रष्टाचारको विरुद्ध संसदमा पनि भएकै छ, बाहिर सडकमा पनि भएकै छ, यता युवाहरूले पनि कुरा गरिरहेछन्, अभियन्ताहरूले पनि कुरा गरिरहेछन्, खास के फरक देखियो र?
खल्लो भयो नि त, खल्लो भयो नि त। किनभने तपाईँले दिनभरि त्यो माछा मार्ने ठाउँमा बल्छी मात्र थापेर बस्ने, बेलुका नाङ्गो हात आउनु पऱ्यो भने तपाईँको त्यो दिन गएन, माछा परेन भने केही मतलब भयो त?
गए।
यहाँ त त्यही त भइरहेछ हो कि होइन? सबैको आफ्नो टाइम किल भएको छ होइन, कहाँ कहाँदेखि को आएको छ, आखिर हात त केही पनि लागेको होइन होइन।
हजुर, लागेन।
त्यसले गर्दाखेरि ठ्याक्क तपाईँको एउटा सेटअपै केही पनि छैन, भरेर पत्रकार सम्मेलन गरिदिएको छ, मान्छेहरू बोलाइदिएको छ, के गरेको छ, खोइ त मान्छे त म साँच्चीकै मैले डोमिनेसन पनि गर्नु छैन, मलाई केही पनि छैन। युवाहरूको माग सबै एकै हो होइन। हिजो अलिकति म आउन ढिलो भएको हो, म त्यो आन्दोलनमा सरिक पनि हुन्थेँ, तर कस्तो भने आज देशव्यापी रूपमा हामीलाई मलाई चिनेको छ अजय श्रेष्ठ भनिसकेपछि चिन्दै गर्दाखेरि म पनि जहाँ पाएँ त्यहीँ उभिँदाखेरि त म पनि त भोलि खल्लो देख्छु होला नि त।
अजयजी, तपाईँलाई एकैछिन रोकेँ, के देशमा चाहिँ साँच्चीकै जनआन्दोलनको आवश्यकता देख्नुहुन्छ तपाईँले?
म दुईवटा कुरा राख्छु तपाईँलाई क्या। एउटा कुरा चाहिँ के हुन्छ भने जनआन्दोलन नगरिकन पनि 84को चुनाव त आउँदैछ नि त। सतर्कता सबै बसेर भोलि डटपेनबाट त साँच्चीकै राज्य सत्ता चेन्ज हुँदैन। तपाईँले राम्रो राम्रो चिज चाहिँ दिनु पर्यो, युवाहरू तयार गरिराख्नु पर्यो नि। आज म चाहिँ त्यो हिसाबले म गइरहेको छु। मेरो त मिसन चाहिँ कस्तो छ भनेदेखि 77 जिल्लामा सङ्गठित स्वतन्त्र युवाहरूलाई जम्मा गरेर राख्ने। भोलि हामीलाई भोटर्स कहाँ छ? आज करोड युवा त बाहिर छ नि, त्यो करोड युवालाई पनि तपाईँको चाहिँ 84को चुनावमा भित्र ल्याउने हो क्या। त्यो भित्र ल्याइसकेपछि जसले बालेनको एजेन्डामा, हर्क साम्पाङको एजेन्डामा, तपाईँको चाहिँ नि गोपी हमालको एजेन्डामा उनीहरूले चाहिँ पार्टी खोलिदियो भने भोट कसले हाल्छ त भन्दाखेरि त त्यही विदेश बस्ने युवाहरूले हाल्ने हो नि त।
गोपी हमालको
उहाँहरूसँगै हामी पनि फेरि कोअर्डिनेसन गरेर हामीले पनि हाल्ने हो भोट क्या। अब हामीले मात्रै के गरिदिनु पर्यो भने हाम्रो घरको बाबाआमाले जसले रुख सूर्य, त्यसपछि तपाईँको हँसिया हतौडा अनि सायद हलो अरू पार्टीहरू क्या, यो मात्रै चिन्ह देख्नेलाई चाहिँ चिन्ह पढाइदिनु पर्यो क्या। उहाँहरूले के के को आशंकामा, के के को आश्वासनमा चाहिँ जहिले पनि त्यो चिन्हलाई भोट हाल्छ त। अब हामीले पढाइदिनु पर्यो, मिसन त ल्याउनु पर्यो हामीले होइन। यस्तो चिज चाहिँ हामीले एउटा
के त अब तपाईँको मिसन, तपाईँको घर दैलो कार्यक्रमले कतिको प्राथमिकता पाउँछ, कहिलेसम्म यो चाहिँ अगाडि बढ्छ त? के जनतालाई कहिलेसम्म बुझाउनुहुन्छ त यसरी तपाईँहरूले?
होइन। अब हामीसँग प्रशस्तै टाइम छ, तातै खाउँ जलै मरौँ, केही गर्नै पर्दैन। 3 वर्षको टाइम छ, तर झकझगाउनु पर्छ। यहाँदेखि साँच्चीकै युवा साथीहरूले गरेको कुराहरू एकदमै ठिक छ, यस्तो खालको चाहिँ अभियानहरू आउनु पनि पर्छ, तर कस्तो अर्थ लाग्ने अभियान चाहिँ आउनुपर्छ क्या। तपाईँको चाहिँ म भन्छु नि, साँच्चीकै अजय श्रेष्ठ चाहिँ माइती घरमा उभिँदै गर्दाखेरि क्या उहाँहरूले ठिकै छ, उहाँहरूले आफ्नो अन्डरस्टिमेट गर्नु होला, म जस्तो राजा कोही होइन, मै मात्रै बहादुर, मै मात्रै खतरा मान्छे भनेर सोच्नुहुन्छ भने काम केही पनि हुँदैन होइन।
हजुर,
तर कस्तो हुन्छ भने एउटै बोरामा सबैलाई हाल्नु हुँदैन। मेरो फ्यान फलोइङ
तपाईँले भन्न खोजेको जनआन्दोलन चाहिँ आवश्यक छ, परिवर्तन आवश्यक छ, तर नेतृत्व गर्ने चाहिँ राम्रो भएन, देखिएन।
नेतृत्व गर्ने एकदम कसरी देख्यो भने अब राजावादीको साथीहरू पनि गुटुङटुङ त्यहीँ बोल्नु भएको छ, अनि फेरि केही साथीहरू पनि त्यहीँ गुटुङटुङ त्यहीँ बोल्नु भएको छ, अनि त्यो कस्तो पनि त्यो त एकदम त्यो दोमासे भयो क्या, त्यो चाहिँ मिक्सअप भयो क्या। त्यो एजेन्डा चाहिँ चारवटा पाँचवटा मात्रै हुने खालको पो एजेन्डा लिएर जानु पर्यो होइन। सत्ता नै बङ्गलादेशको म चेन्ज गर्छु, सजिलो छैन क्या, सजिलो छैन यार यो त। किनभने यहाँ त 4वटा जिल्ला जब यो काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर छ नि, यो जिल्लावासी, टोलवासी, यहाँको स्थानीय मान्छेहरू जब उत्रिँदैन नि, सिमको पनि हल्लिनेवाला केही पनि छैन।
के तपाईँले उतार्नुहुन्छ त? तपाईँले पनि भन्नुभयो म पनि अब फिल्डमा आउँदैछु भनेर।
सूत्र होला नि त, मेरो सूत्र होला नि त। म पहिला जनआन्दोलनै नगरिकन सत्ता चेन्ज हुन्छ भने किन? तपाईँको डट पेन लिएर बन्दुकले त फरक पर्ला नि। म त पहिल्यै 77 जिल्लामा भएको युवाहरूलाई पढाउँछु, 77 जिल्लामा भएको बाआमाहरूलाई पढाउँछु, हामी किन चेन्ज भएन क्या?
कतिले त भन्दैछन् सत्ता परिवर्तन हो भने बन्दुक गोली चल्नुपर्छ, केही मान्छे शहीद हुनुपर्छ, नत्र भने यत्तिकै चाहिँ यसरी नै चाहिँ जुन 62-63मा 70,000को बलिदान भएको थियो त्यसरी नै, नत्र भने त यत्तिकै सजिलैसँग सत्ता परिवर्तन हुँदैन भन्ने पनि जनमानसमा परेको छ नि।
अब एउटा कुरा चाहिँ के हो भने नि, 52 सालमा जति पनि यहाँ चाहिँ मान्छे अनएजुकेटेड थियो, पढेको थियो नि, पढेको थिएन नि, उनीहरूले सिधै बन्दुक बोकेर गएको हो क्या।
हजुर हजुर,
अब पढेको मान्छेले बन्दुक बोक्छ? अब तपाईँको प्रचण्ड सरकारको चाहिँ सबै कार्यकर्ताहरूलाई बन्दुक बोकेर चाहिँ ल जानु पर्यो जङ्गल भनेर जान्छ? पजेरो छोडेर बन्दुक, हिजो मान्छेले मकै र भटमास खाएको मान्छेले आज पनि मकै भटमास खान्छ जङ्गलमा गएर, त्यो जुगालाई टोकाउँछ, त्यो ओडारमा गएर सुत्छ।
खाँदैन खाँदैन, त्यो त छैन। समय परिस्थिति अनुसार त परिवर्तन छ।
अलि हिजोको दिनलाई आज सम्झिने त मिल्दैन। तर यहाँ चाहिँ के भइदियो भने नेताले चाहिँ त्यो सम्झेन क्या। मैले भनेको एउटा अझ इन्ट्रेस्टिङ कुरा, एकजना जगदीश सरको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि होइन, मलाई मनपर्ने उहाँ पत्रकार पनि हुनुहुन्छ है, मैले नामै लिएँ उहाँको।
हजुर, के थियो त्यसमा?
उहाँको इन्टरभ्यू मलाई कस्तो मजा आयो क्या हिजो, त्यो चिजलाई मैले दुई तिनचोटि दोहोऱ्याएर पनि हेरेँ क्या। 2052 सालमा यो देशको प्रधानमन्त्री शेरबहादुर देउबा है, 2052 सालको कन्भर्ट गर्नुहोस् इङ्ग्लिस टाइममा अमेरिकामा बिल क्लिन्टन त्यहाँको राष्ट्रपति क्या, फेरि पनि उसले अर्को दुई कार्यकाल राष्ट्रपति नै उहाँ हुनुभयो, ठिक।
हजुर हजुर
त्यसपछि शेरबहादुर कुरा 52मै छ होइन, त्यसपछि तपाईँको उहाँपछि जर्ज डब्लु बुस आउनुभयो अमेरिकामा, उहाँले दुई कार्यकाल खानुभयो, ठिक।
हजुर
त्यसपछि तपाईँको फेरि के आयो त बाराक ओबामा क्या, उहाँले पनि दुई कार्यकाल खानुभयो होइन त।
हजुर,
कति गयो, 8 यहाँ 24 वर्ष गएन।
गयो
अब अहिले को हुन्छ त्यहाँ? जो बाइडेन होइन।
बाहिर
भनेपछि अब इतिहासमा फर्केर हेर्दाखेरि उहाँ राष्ट्रपति, उहाँले के देख्नुभयो भने बिल क्लिन्टन चाहिँ कुनै प्लास्टिकको झोलामा या अर्थात् एउटा ब्यागमा चाहिँ केही बोकेर हिँड्नु भएको थियो अमेरिकामा क्या। त्यो राष्ट्रपति त्यो देश त्यहाँ पुगिसकेको छ भने अहिले फेरि यही देशमा चाहिँ त्यही शेरबहादुर देउबा फेरि 83मा म प्रधानमन्त्री हुन्छु भनेर पर्खिरहनु भएको छ। उहाँको दिमाग चेन्ज भयो त?
पर्खिरहनु भएको छ
उहाँबाट यो देश केही बन्ला भने तपाईँलाई आशा लाग्छ त?
छैन,
52 सालमा पनि उही प्रधानमन्त्री, अब 83 सालमा पनि म एकचोटि फेरि प्रधानमन्त्री।
पर्खेर बस्नु भएको छ उहाँ त।
प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि जनताको लागि प्रधानमन्त्री हुने? पढ्नु पर्दैन, हेर्नु पर्दैन, विदेशी राष्ट्रहरूमा हेर्नु पर्दैन। आज उहाँहरू बिल क्लिन्टन फेरि म यो देशको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री भनेर आउनु भएको छ त? उहाँले कहिले ट्राई गर्नुभयो त? युवाको हातमा देश दिनु पर्दैन भनेको के? अनि उहाँको दिमागमा च्याउ उम्रेको जस्तो बाहेक अरू केही पनि छैन। फेरि पनि यो डिग्री होल्डर लिडरसिप, डिग्री होल्डरहरूलाई चाहिँ म लिडरसिप गरेर फेरि प्रधानमन्त्री खान्छु, के आश छ उहाँकोबाट क्या? त्यसले गर्दाखेरि यो देश पछाडि परेको कारण ठ्याक्कै उहाँले भने जस्तो यही नै हो होइन।
तपाईँले भन्नु खोजेको यी बुढा नेताहरूको हातबाट सत्ता खोस्नै पर्छ जसरी भए पनि, नखोसेर हुँदैन।
एकदम मजाले। अब के भने न्याय भन्ने कुरा चाहिँ अब मागेर पाएर पनि खोसेर पनि लिनुपर्ने अवस्था रहेछ होइन। अब त्यो देखिसकेको छ होइन। त्यसले गर्दाखेरि
84मा के युवाहरूले खोस्नन्? त्यो अवस्था सिर्जना हुन्छ?
84सम्म खोज चाहिँ मान्नु न, खोज्नै पर्दैन क्या।
हजुर,
तपाईँले हिजो क नपढेको मान्छेले एक क्लासमा पढ्दाखेरि तपाईँलाई त्यो सबै कुरा आउँछ त आउँदैन, क पनि तपाईँले सिक्नुपर्छ 10 चोटि लाएर। भनेपछि आज तपाईँले ब्याचलर गरेपछि त देशको बारेमा सबै तपाईँले बुझ्नुहुन्छ कि हुन्न? त्यो त पढाउनु पर्यो नि त होइन। किनभने हिजोको डेटमा चाहिँ के के कुरामा प्रलोभन देखाएर गाउँको मान्छेहरूले चाहिँ त्यही रूपमा त्यही सूर्य चिन्हमा चाहिँ भोट हालेको छ त। अब उहाँको भोटलाई कसरी फेरि यता आउने? मङ्गल ग्रहबाट आउने त होइन, यही जनतालाई डाइभर्ट गरेर यता ल्याउने हो नि त।
होइन, यही नै जनतालाई पर्यो।
अब पढाइदिनु पर्यो, क्लास त राख्नु पर्यो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने मेरो मिसन र भिजन चाहिँ उहाँहरूसँग लडेर ढुङ्गा हानेर यो ल्याउने भन्दा पनि छ नि, पहिलो डट पेन, सेकेन्ड भनेको जनआन्दोलन त छँदैछ क्या, त्यो त सेकेन्ड पार्टमा हो क्या। पहिलो त पहिलोले काम गर्छ क्या यहाँ। किनभनेदेखि यहाँ पहिलो चाहिँ कस्तो भने
पहिला शिक्षा जनचेतना हुनै पर्यो।
ठ्याक्कै हाम्रो जिल्ला 77वटा होइन, 77 जिल्ला, काठमाडौँमा 10वटा क्षेत्र छ, ललितपुरमा किर्तिपुरमा अलिक बढी क्षेत्र होला, झापामा अलि जम्मा टोटली छ नि हामीलाई 177 165 जना उम्मेदवार तयार गर्नुपर्ने छ।
77।
वडा सदस्यदेखि गर्नै पर्दैन अहिले, 165 जना यस्तो मान्छे हामीले जन्माउनु पर्यो जुन मान्छे विचारले बालेनधारी, मिसन भिजन एजेन्डा डाटा भएको मान्छेहरू हामीले सम्हाल्नु पर्यो क्या। त्यो तपाईँले कसलाई देख्नुहुन्छ, मैले देख्नु भने बालेन, तपाईँले देख्नु बालेनै होला।
हजुर, बालेनको।
बालेनको बढी चर्चा छ नि त, यो मान्छेले चाहिँ काम गर्नु सक्छ भनेको छ, ठिक।
हजुर,
तपाईँको गोपी हमाल हर्क सम्पाङ, ठिक।
उहाँहरू चाहिँ कस्तो हुन्छ भने बालेनको जस्तो उहाँहरूसँग विज्ञ चाहिँ होइन, उहाँहरूसँग डाटा चाहिँ त्यस्तो खतरा चाहिँ छैन, तर पनि यो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ।
तर यो देशमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई देख्ने चाहनु अहिलेको सत्ता समीकरणमा, हजुर, सत्ता समीकरणमा आउनुभएका प्रधानमन्त्रीले देख्ने चाहनुहुन्न।
एकछिन
जुन पोखरा महानगरपालिकाकी एक अधिकृतले जुन बालेनकै गीत गाएकै कारणले सरुवा आउनु पर्यो, तालपर्यो पनि जुन जागिरीबाट हात धुने अवस्था पनि देखिएको छ, तर उहाँले भन्नुहुन्छ बालेनको गीतलाई म हटाउँदिनँ भन्ने कुराहरू एउटा उभिरहनु भएको छ।
मैले तपाईँलाई एउटा कुराको क्लियर गरौँ। हो, यो प्रसङ्ग पछि, यो गीतको प्रसङ्ग पछि, यो गीतको प्रसङ्ग पछि अब तपाईँले बिचमा मलाई त्यो कुरामा ठ्याक्कै अड्काइदिनु भयो भने अब फेरि दर्शक ज्ञान के त अल्मलिन्छ क्या, के भन्नु खोजेको थियो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त उहाँहरूले होइन। मैले भनेको 165 जना क्यान्डिडेट तयार गर्नु पर्यो 77 जिल्लामा, जुन विचार बालेनधारी भएको विचार, डिग्री होल्डरहरू होइन र विज्ञहरू 177 जनालाई तपाईँले छ नि तयारी भइसकेपछि 3 महिनासम्म तिनीहरूलाई एकै ठाउँमा ल्याएर क्लास दिनु पर्यो क्या, क्लास दिनु पर्यो, पढाउनु पर्यो क्या।
हजुर,
त्यो पढाइ गइसकेपछि सबै कुराको एउटा उहाँहरूसँग त एउटा पार्टी खोलिसकेपछि त एउटा तयारी मिसन भिजनको जुन तपाईँको एजेन्डाहरू त बन्छ नि त, घोषणापत्रहरू त बन्दैन।
बन्छ
अब हाम्रो बाबुआमा साँच्चीकै बाबुआमा चाहिँ हिजोकै छन् क्या, नपरेकै बाबुआमा छन् क्या, उहाँहरू कहाँनिर लाग्नु भएको छ भने त्यो 4000 भत्तामा लाग्नु भएको छ क्या।
छन्, लाग्नु भएको छ,
अब तपाईँको सरकार आइसकेपछि 8000 भत्ताको व्यवस्था गरिदिनु नि त, पैसा कहाँ गयो त? बाबुआमालाई त गयो नि, बुवा आमाले मजाले खानुहुन्छ नि त।
गयो।
घोषणापत्रमा तयार गर्नुहोस्, बाबुआमालाई हिजोको सरकारले 4000 दिएको छ भने हाम्रो सरकार तपाईँले बनाइदिनु भयो भने 8000 तपाईँहरूलाई भत्ता आउँछ भने दिनुहोस्, तर नआउने कुरा होइन, बनाएरै दिनुहोस् घोषणापत्रमा।
तर घोषणापत्रमा एजेन्डाहरूमा त यी पुराना दलका यी ठुला पार्टीहरूका एजेन्डाहरू पनि त राम्रा छन् नि, जनताकै आवाजहरू उठाउने बुदाहरू लिएको छ, एजेन्डाहरू लिएको छ, काम पो भएन त।
हो त काम गर्दैन क्या, मैले भने नि यार, चुनावको अघिल्लो दिनसम्म उहाँहरू छ नि सपना बुन्ने हो के, ताल पऱ्यो भने त हेलिकप्टर तपाईँहरूको आँगनमा ल्याइदिन्छु भन्ने हो क्या, सपनामा पनि देख्नुहुन्न तपाईँले त्यो।
केपी ओलीले त भन्नुभयो त योभन्दा पहिला चाहिँ घर घरमा ग्यास ल्याइदिन्छु, रेल ल्याइदिन्छु, घर घरमा के भन्छ रेल अनि पानी जहाज
अनि आज युवाहरू कोसँग, अनि आज युवाहरू कोसँग छ त? उहाँसँग छ त? छैन नि त।
देखिएन छैन
उहाँको त के त उखान टुक्कै भनेर सम्झ्यो नि त, होइन रहेछ, उहाँले त कथा पो भने रहेछ, रमाइलो पो गरेको रहेछ, उहाँको पछाडि थट भनेर अब सबै युवाहरू यता छैन त होइन। हो त त्यो उखान टुक्का सुन्ने मान्छे त हामी पनि हो नि त, हिजोको दिन साह्रै आनन्द गाउँ खाने कथा सुनेर बसेको मान्छे हो त, पुरा भयो त?
हो त, भएन।
भएन। भनेपछि उहाँले पुरा गर्नुहुन्न, उहाँको अर्को साथीले कसरी केही गर्नै हुन्न कि, यो तपाईँ मान्नुहोस् होइन। यो सबै कथा भन्ने चाहिँ उहाँहरूको चुनावको अघिल्लो दिनसम्म हो, चुनावको भोलिपल्टपछि आफ्नो लुटको प्रोग्राम गर्ने, कहाँनिर भ्रष्टाचार हुने त्यही हो, सिद्धियो है। यो प्रसङ्ग यही हो। 165 जना क्यान्डिडेट हामीले 83सम्म 84सम्म तयार गर्नु पर्यो। 83सम्म चाहिँ यो अजय श्रेष्ठ एकदम स्वतन्त्र यो तयारीमै छौँ।
तयारी गर्दै हुनुहुन्छ तपाईँले, भित्रभित्रै चलिरहेछ त्यो एजेन्डाहरू, खाकाहरू तयार गर्दै हुनुहुन्छ तपाईँहरूले।
मेरो आफ्नो तयारी म सुरु मेरो चल्दैछ एकदम, हाम्रो तर्फबाट हामी तयार गर्दैछौँ होइन। अब फेरि हामी यो देशलाई चलाउँछु, यो देशको नेता म हुन्छु, यो देशको प्रधानमन्त्री म हुन्छु, तपाईँको क्यामेरामा अहिले भनिदिन्छु त्यो होइन। फेरि प्रोडक्सन हाउस चाहिँ हुनसक्छ क्या, अजय श्रेष्ठले पनि 20-25 जना खतरा खतरा नेताहरू चाहिँ जमाउनु सक्छ कि भोलि त्यो नेताहरूले काम गरेन भने ल्याएर चाहिँ भाटे कारबाही गर्ने बुदाहरू पनि हामी बनाउँछौँ क्या। तर अजय श्रेष्ठ बाहिरै हुनसक्छ क्या, देशले एकदम नब्बै भएन अजय श्रेष्ठ पनि चाहिन्छ भन्यो भने चाहिँ छुट्टै कुरा होला।
त्यो त यी बुढा नेताहरूबाट कुनै आश छैन। त्यसो भए जुन केपी ओलीले भन्नुहुन्छ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भनेर एजेन्डा बोकेको काम छैन।
भन्यो त तपाईँलाई प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने हो क्या उहाँहरूले? त्यो भने 84 वर्ष 80 वर्षको मान्छे बोल्न सक्दैन, लौरो टेकेर थर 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 काममै म प्रधानमन्त्री हुन्छु भनेर बसेको लाइनमा छैन त्यहाँ। वरियताको आधारमा हेर्ने हो भने त यहाँ 104 वर्षको उमेरमा पनि यिनीहरूको चाहिँ पालो आउँदैन। भनेपछि यो देश कहाँ पुगिरहेको छ यिनीहरूको प्रधानमन्त्रीको लोभमा र जसले चाहिँ आफ्नो सांसदले पनि मन्त्रीको लोभमा, यो लोभमा फसेको मान्छेले यो देशलाई बनाउँछ भन्ने छ त? यस्तो त सेटअपै चेन्ज गर्ने हो क्या, पुरै सेटअप। मैले भनेको छ नि तपाईँको बागमतीको फोहोर टिपेर हुँदैन क्या, त्यहाँको प्लास्टिक टिपेर हुँदैन क्या, त्यहाँको गोबर टिपेर हुँदैन क्या। जब फोहोर मूलबाट हल्ला आएपछि तपाईँ कति दिन टिप्नुहुन्छ बागमतीको फोहोर? त्यो त मूल सफा गर्नु परेन। मूल भनेको कहाँ हो त? त्यो 886को झुन्ड होइन, त्यो झुन्डलाई त यस्तो गर्ने सेतो पुरै क्लियर गरेर फिनेल सिनेल हालेर उडु सुपियाको औषधि हालेर मुसा मार्ने औषधि हालेर क्लियर गरेर त्यो 165 मान्छे त्यहाँ लगेर झ्याममा राखिसकेपछि यो देश सबै भाइ बनाउँछौँ क्या हामी।
नयाँ युवाहरू आउनु पर्यो। हजुर, के युवाहरू आएपछि देश कायापलट हुन्छ?
हेत्तेरी म बनाउँछु भने अब के कुरा गर्नुभयो? राजनीति पढ्नुपर्छ, रामायण पढ्नुपर्छ देश बदल्नलाई, सीता पढ्नुपर्छ, त्यो राम सीताको त्यो कथा पढ्नुपर्छ, महाभारत पढ्नुपर्छ। तपाईँको पिच
के ग्यारेन्टी छ नि त? जुन यी ठुला दलहरूले काम गरेनन्, जनतालाई दुःख दिए भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएकै हो, देखियो हालत।
एउटा कुरा चाहिँ के हुन्छ भने नि, तपाईँ 20वटा बाजेको अगाडि गएर बस्यो भने तपाईँले त्यो बाजेहरूले लौरोले हानेर पठाइदिन्छ क्या, त्यो तपाईँको कुरा बाजेले सुन्छ त्यहाँ। अनि कहाँबाट भयो त तपाईँ युवा त्यहाँ? बाजेले तपाईँलाई पनि बाजे बनाइदिन्छ कि बाजेको कथा सुनेर बस्नु पर्यो, नभए तपाईँको कुरा सुन्नेवाला बाजेले छैन त्यहाँ, तेरा कुरा भनेर बाजेले हानेर पठाउँछ त्यहाँ।
छैन।
हो यस्तै हो क्या त्यहाँ। त्यो युवा पनि फेरि चोखो हुनु पर्यो, युवा पनि क्लिन हुनु पर्यो, निट एन्ड क्लिन, यो अझ शेष जस्तो हुनु पर्यो के। राज्यको 2 रुपियाँ पनि खाएको छैन, आफ्नै मेहनत गरेर पसिना गरेर कमाइ गरेर खाएको छैन, राज्यको एउटा टिका पनि लाउनु नपरोस् त्यो भ्रष्टाचारको भन्ने मान्छे हुनु पर्यो नि। त्यहाँ त टिकै टिका लगाएर बसेको छ, खाएरै गएको मान्छे छ, त्यो कसरी चोकिन्छ त्यहाँ? त्यत्रो त्यो 21 जनामा हेर्नुहोस्, त्यहाँ 4-5 जनाभन्दा गतिलो मान्छे मैले देखेको छैन। ल
4-5 जना भन्दा अरू कतिले देख्नुहुन्न तपाईँले।
कहाँबाट देखाएको छ? सबै हिलो मैलो भएर त्यो दलेर गएको मान्छे कहाँबाट त्यहाँ हुन्छ? त्यस्तो हुन्छ। तर एउटा मात्रै काम उहाँहरूको गुण चाहिँ के छ भने त्यो 21वटा सिसी क्यामेरा भएर त्यो 886को झुन्डमा बसिरहेको छ, ठुल्ठुलो अपराध चाहिँ गर्नु पाएको छैन कि यिनीहरूले थाहा पाउँछ क्या, यिनीहरूले थाहा पाइँदैन त भोलि हाम्रो त सत्ता जान्छ भनेर यिनीहरूले अहिले ठुल्ठुलो चाहिँ गर्नु पाएको छैन होइन, त्यति हो।
तर देखियो त त्यही 21वटा सिटले नै हल्लाइदियो, सरकार नै ढल्यो है,
अब एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ त्यो बल्छीले छ नि नसोचेको कामहरू गर्नु सक्छ क्या। त्यो ठाउँमा पुग्यो, हाता लागिहाल्यो, हाता लागिसकेपछि अधिकारको कुरा भयो होइन, हल्लाइदियो नि त। अब चाहिँ 30 सिटले, प्रचण्डको 30 सिटले चाहिँ बिरालोले मुसा खेला जस्तो खुल्ल कुदाको कुदाइ कम हैरान बनायो यो दुईवटा ठुलो पार्टीलाई, हो किन?
बनायो
दौडाको दौडाइ गरे होइन। हामीले त आकलन गरेको, तपाईँले आकलन गरेको भनेको चुनावको पर्सिपल्ट नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नु पर्थ्यो क्या, किनभने एकलौटी प्रधानमन्त्री उनीहरूको हुन्थ्यो नि त, यिनीहरूको त भागभन्डामै मिल्दैन, म ऊ मै हुँ ऊ मै हुँ भनेर त्यसैको बेनिफिट चाहिँ गृहमन्त्री रवि लामिछानेले नभए भेट्थ्यो, गृहमन्त्री रवि लामिछानेले प्रचण्ड प्रधानमन्त्री हुनु पाइन्थ्यो त।
थिएन।
हो
तर पछिल्लो समय प्रचण्ड सरकारले त काम त गर्न खोजेको हो नि, जनताको आवाजहरू जनताका मुद्दाहरू त उठाएको हो नि।
गरेको छैन भनेको छैन क्या मैले, बुझ्नुभयो नि। किन अरू प्रधानमन्त्री भन्दा भिजनदारी मिसनदारी प्रधानमन्त्री चाहिँ प्रचण्ड हो, गर्नु खोज्या हो। तर कस्तो भइदियो भने खुट्टा तान्ने प्रविधि क्या, उहाँको मेकानिजम उहाँले मिलाएर राख्नु सक्नु भएन नि त। उहाँले तानिदिने, उहाँले हिजाब तानिदिने, उहाँले कट्टु समाइदिने, उहाँले चप्पल लुगाइदिने,
32 सिटै भयो नि त।
उहाँको आफ्नो कार्यकर्ताहरूले क्या, आफ्नो जुन टिमले क्या, टिमले उसलाई अगाडि बढाउनु दिएन नि त, त्यहाँ पार्टी फुटाएर जाने। ल यो एउटा कुरा सोध्नुहोस् त, बाबुराम भट्टराई, प्रचण्ड, बादल, टोपबहादुर रायमाझी सबै एउटा चाहिँ खाकामा बस्दै भएछ नि, काङ्ग्रेस र एमालेलाई निकै गाह्रो पर्थ्यो नि त। अब त्यो त बाँडफाँड भएर सकेन।
अब के त 84सम्म त एकता हुने भन्ने हल्ला आइरहेछ।
अब हेर्नुहोस्, अब तपाईँ 886 सिँगै एकाता भए पनि केही हुँदैन, भोट हाल्ने त तपाईँले हो मैले हो नि त। अब म हाल्छु होला त, म जस्तो मान्छे त लाखौँ मान्छेले त परिवर्तन गरेर त राम्रो शक्तिलाई चाहिँ जन्माउने भनेर बसेका छौँ हामी त होइन। त्यही भएर उहाँहरू अब पार्टी एकता गर्नुहोस्, दुईता गर्नुहोस्, मानव साङ्लो बनाउनुहोस्, उहाँहरूको नेतै नेताको साङ्लो बनाउनुहोस्, जेसुकै गर्नुहोस्।
अबको निष्कर्ष के त?
अबको निष्कर्ष भनेको यही हो, 165 जना क्यान्डिडेट तयार गर्ने, 77 जिल्लामा फैलाउने, क्याम्पेनिङ गर्ने पुरै। साँच्चीकै हाम्रो बाबाआमालाई साँच्चीकै भत्ताकै पछाडि लाग्नु भएको छ भने बाबाआमालाई 4 को 8,000 भत्ता दिने त्यो घोषणापत्रमा चाहिँ तयारी गर्नु पर्यो, उहाँलाई दिने नै हो, दिने नै हो होइन, 8,000 रुपियाँ दिने नै हो।
तयारी गर्ने
हिजोमा एमाले मनमोहन अधिकारीको पालोमा गीत गाएको त्यही गीतले आजसम्म खाँदैछ भनेपछि मान्नु न यार, तपाईँको बाबाआमालाई पनि गएर चाहिँ
त्यति भन्दैमा चाहिँ जनताले विश्वास गर्छन् होला त, 4 को 8 बनाइदिन्छु भन्दैमा
त्यो त अब हाम्रो त नियमसँग त अब सिस्टम त बनाउला नि त, बन्छ नि, किनभने अरूलाई खुवाउनुभन्दा बाबाआमालाई खुवाउनु के फरक पर्छ त नि, होइन त? बाबाआमालाई त भोटको लागि खुवाउने होइन क्या, होइन?
हो,
तर उहाँलाई यही चाहना रहेछ, यसै कारणले उहाँहरूले चाहिँ यो जहिले पनि पुरानै पार्टी आउँदो रहेछ भनिसकेपछि ल ठिकै छ होइन, त्यो त नयाँ पार्टीले पनि त अलिकति पुरानो विचारमा त जानु पर्यो नि त, नभए त कसरी मिल्छ त कुरा होइन?
जानु पर्यो।
त्यस्तो खालको चाहिँ घोषणापत्रहरू बनाउनु पर्छ, तयार गर्नुपर्छ भन्नु खोजेको हो
84सम्म युवाहरू आउँछन्, यी पुराना दलहरू पत्ता साफ हुन्छन्।
होइन। सबै पुरानो दलको नेताहरूलाई त अब हाम्रो एकजना भाइ हुनुहुन्छ है, कुरा वादी जोसुकै भए पनि होइन, माग एउटै छ होइन। अब उहाँलाई चाहिँ अलिकति राजावादी भन्छ, सन्तोष राजावादी भाइ, उहाँलाई चाहिँ फेरि राजा ल्याउने चाहना होइन, म चाहिँ एकदम न्युट्रल मान्छे होइन, त्यही भएर कुरो चाहिँ मिल्दैन, गफ चाहिँ हुन्छ। उसले भनेको छ के, यहाँ नेताहरूलाई ल्याएर सङ्ग्रहालयमा राख्ने रे भाइले भनेको, सङ्ग्रहालयमा ल्याउने अनि प्रत्येक नेताहरूले कति धेरै भ्रष्टाचार गरेको छ त्यो अनुसारको चाहिँ उनीहरूलाई चाहिँ टिकट गरेर राख्ने क्या होइन। अब देउबालाई छुट्टै, ओलीलाई छुट्टै होइन, त्यो क्याटेगोरी हेरेर अब ओली हेर्नु पऱ्यो भने 7,000 भन्दा बढीको टिकट काट्नु पनि उहाँलाई चाहिँ त्यो म्युजियममा राखिदिने त्यहाँ, अनि सबै दर्शक गएर हेर्छ क्या, हाम्रो देशलाई यो बनायो।
हजुर।
यस्तो खालको सङ्ग्रहालय बनाउने चाहिँ एकदमै ठुलो रहर छ भ्रष्टाचारीहरूलाई होइन। अनि अरूभन्दा नि
अनि तपाईँहरूको एजेन्डालाई के भन्छ त? तपाईँले भन्नुभयो सन्तोष राजावादीको एजेन्डाले चाहिँ नेताहरूलाई चाहिँ हजुर
होइन एजेन्डा होइन, उहाँलाई चाहिँ मलाई मन छ हजुर, यसो गर्ने मन छ।
हजुर।
रुकुम रोल्पामा गाई चराउने मान्छे छैन, त्यहाँ भेडा चराउने मान्छे छैन, अलिकति होइन त्यो कुरालाई त मैले समर्थन गरेँ क्या, राम्रो लाग्यो त्यो कुरा त, विचार त हो।
अनि तपाईँहरूको टिमले के गर्छ त नि? हजुर
अब किनभने भेडा गोठालो राख्नु पर्यो, यिनीहरूलाई रुकुममा लानु पर्यो होइन, त्यहाँनिर चाहिँ विकासको कुराहरूमा चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँ पाले बनाएर राख्नु पर्यो, कसलाई कसलाई के गरेर राख्नु पर्यो। अब यसरी काम लगाउने, राज्यमा कति पैसा खाएको छ यिनीहरूले, कसरी लुट गरेको छ, त्यो पैसा सबै राज्यलाई फिर्ता ल्याउनु पर्यो होइन। अब चाहिँ धेरै कुराहरू छ। यो कसम मलाई गृहमन्त्री बनाइदियो भने छ नि, मलाई नभन्नुहोस्, म जस्तो खालको विचार भएको मान्छेले गृहमन्त्री बनायो भने 6 महिनामा तपाईँको नेपाल जस्तो चाडा बन्ने पैसा ऊ यहाँ टुडी खेल्न थुप्रै हुन्छ। हेर्नुहोस्, कुहिएर त्यो पैसाहरू छ नि सबै मक्केर आधी आधी भइसक्यो कि, रिजर्भ ट्याङ्कीतिर थन्क्याएर होला, त्यो गोदाम बनाएर राखेर होला है। अब त्यो विदेशी ब्याङ्कमा कति हो पैसा होइन, अब यहाँ गरिबको छोराछोरीले चाहिँ एक सरो लाउनु पाएको छैन, अनि एक सरो बिहान बेलुका खानाको धौधौ छ, यो पैसा सर्टेज गरिदिएर हो नि त।
पाएको छैन।
त्यो पैसा बाहिर निकालिदियो भए आज तपाईँ हामी यसरी बोल्नु पर्दैन थियो कि, हामी आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यो होइन।
हजुर
यही हो कि यहाँ चाहिँ भ्रष्टाचारले नै ल थलिएको हो कतिचोटि भन्ने मैले। अब
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।